Hello everyone, namaste, welcome back to my YouTube channel. So guys, after a long time, so मैले चाहिँ आज एउटा भिडियो स्टार्ट गर्दैछु। सो आशा छ हजुरहरू सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु, त्यही भएर यहाँ काम गर्न लागेको। सो गाइस, धेरै समयपछि मेरो भिडियो आउँदैछ, हेर्न भने नछुटाउनु होला। सो आजको मेन भिडियो रहेको छ, हामी एकदम काम गर्ने रहेको छ। यो आज चाहिँ सिबी चाहिँ गोड्नलाई बितिसकेको छ। सो आज चाहिँ मैले गोड्ने तयारी गरिरहेछु। सो एकदम हाम्रो चाहिँ सिबी हुर्किसकेको छ, थाक्ला लाउनु पर्ने, गोड्नु पर्ने बितिरहेको छ। सो आज चाहिँ एक्लै गर्न नसक्ने भएकोले मैले यहाँ मेरो माइजूहरूलाई बोलाएको छु। उहाँ माइजूले चाहिँ मलाई यहाँ थाक्ला लाउनु बितिसक्यो भन्दै भन्नु न, भिडियो बनाउँदै भन्दै सिकाउँदै हुनुहुन्छ। सो आजको मेन मेरो भिडियोको टपिक रहेको छ सिबी गोड्ने। सो अब यहाँ मल लगाउनु पर्ने हुन्छ। यहाँ मल पनि देख्न सक्नुहुन्छ कराईमा। सो मल भन्ने कराईमा छ, यो चाहिँ काम नलाग्ने कराई भएर मैले यहाँ किन फ्याल्नु भनेर मल लगाउने बनाएको छु। सो अब म यहाँ मल लाउँदै जान्छु, माइजूहरू गोड्दै जानुहुन्छ, अनि त्यसपछि कति गोडिन्छ अनि थाङ्ना पनि लगाउने काम रहेछ आज। सो let's see guys कति गोडिसकिन्छ। यहाँ यो अहिले घरदेखि घर अगाडिको हो, अहिले गर्न लागेको चाहिँ घर पछाडि पनि छ। सिबी चाहिँ हामीले धेरै नै व्यावसायिक रूपमा रोपेको छौँ सिबी चाहिँ। सो गाइज, के कस्तो हुन्छ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, लाइक कमेन्ट सेयर गर्नु भने नबिर्सिनु होला। सो मेरो साथी भन्न मिल्दैन, माइजूहरू आन्टीहरू आएर खन्दै हुन्छ। अब चाहिँ म यहाँ मल लगाउँछु। मल लगाइसकेपछि मैले पनि गोड्नुपर्ने हुन्छ। अहिले चाहिँ यो हामीले मेसिनले जोतेर यसरी खनेको छौँ, त्यसलाई चाहिँ यसरी उठाउनु पर्ने। त्यो हिजो उहाँ परको अलिकति गोडेर अलिकति थाङ्ना लगाइयो, अब बाँकी छ यहाँ। हेलो माइजू आन्टी,
हजुर।
आज भान्जीको सिबी गोड्ने होइन त दरो? ए माइजू आन्टी आउनु भएछ मेरो सिबी गोड्न आज। छिमेकी मामाले चाहिँ उहाँ के भन्छ मकैमा किरा मर्ने दबाई हाल्ने हुन्छ। एकदम हामी चाहिँ अब एकदम यो कृषि खेतीपाती गर्ने मान्छे एकदम बिजी छौँ। अनि उहाँ अघि काम गर्नुभन्दा अगाडि जाडोले उहाँ लुगा लगाएर आएको, यहाँ एक एक पत्र उत्रिँदैछ थालेपछि। हिजोदेखि मौसम चाहिँ एकदम चिसो चिसो भएको छ, त्यही पनि आज घाम लागिरहेको छ। गीत बन्द गर्नु न भनेको कस्तो भयो, अब सक्यो पर्दैन। अब म पनि यहाँ सिबी गोड्ने, कता घामले नै देख्ने छ, उता पनि आउँदै हुन्छ। अब भने यहाँ सिबी यता यस्तो जोतेको, यसरी थाङ्ना उठाउने, ए ड्याङ उठाउने, त्यसपछि यो थाङ्ना लगाउनु पर्ने काम भन्ने धेरै छ। अब धेर भुलिनु हुँदैन, यहाँ फटाफट गर्नुपर्ने हुन्छ काम। काम नगरी माम खान पाइँदैन। साथीहरू भएको बेला यहाँ हतार गर्नुपर्छ, होइन भने फेरि एक्लै विरक्त लाग्छ। त्यस्तै हो कुरोकानी।
कुरो पानीमा माछा पानीमा, अब काम गरौँ धमाधम।
म त आज घाम नलाग्ने रहेछ, शीत नउभाउने भयो नि भनेर भनेको। हजुर
भिडियो गरिरहेको।
कस्तो भनिदिनु भएको हो। अनि सक्ने हो नि काम, यत्रो मान्छेहरू बोलाएको अलिअलि अलिअलि भिडियो त बनाउनै पर्यो नि। यत्रो मेरो अनि हाम्रो यहाँ मेहनत त यसो के पो छरछिमेक सबैतिर देखाउनु पर्यो नि त, अलिअलि दुःख गरेको, दुःख गरे यस्तो गरेको त। अच्छा, हामीले ड्याङ चाहिँ उठाइसक्यौँ यो गराएको। अब थाङ्रा गाँस्ने, थाङ्रा गाड्ने, अनि यो यसमा थाङ्रा गाडिसकेर टाइम रहेछ भने फेरि घर तलतिरको भिडियो बनाउने माहौल छैन, खाली खाली गीत बजाइदिएर के गर्नु, म कसरी भिडियो बनाउनु। सो हामीले मासतिर चाहिँ आधी गरा जति थाङ्रा गाडिसक्यौँ। अब खाजा खाने बेला आउँदैछ, खाजा बनाउनु पर्ने। यता डल्लै बाँकी छ। आमा छोरी ऊ त्यहाँ चारो टिप्दै रहेछन्, यता पनि ड्याङ उठाएर यहाँ थाङ्रा गाड्नुपर्ने छ। सो माथिको घर अगाडिको चाहिँ ड्याङ उठाइसकेर थाङ्रा गाड्दैछ आधी। आज थाङ्रा मात्रै गाडिसकिन्छ जस्तो छ, यो चाहिँ भोलिलाई रहन्छ जस्तो छ। यति छ हाम्रो चाहिँ सिबी जिन्दगानीमा यस्तै छ, काम गराइछ। दुईजना यहाँ टिप्दैछन् चारो। बुङ्गुरको सेकुवा दुःख गर्नुपर्छ, त्यसै बुङ्गुरको सेकुवा बन्छ यहाँ। कस्तो दुःख छ, खानु पो ल्याम ल्याम खानु पो मजा आउँछ, यहाँ सेकुवा बनाउनु कम त गाह्रो छ। खाजा खाजा खाजा, हामी चाहिँ अब खाजा खान आँटेको। सिमी डल्लै छ हौ, लु बस्नु है आन्टी, म यता बस्नु पऱ्यो,
किन यहाँ दे अनि यसमा आइज नि त।
यहाँ बस्नु पऱ्यो। अनि चटपटे खानु भने लु पक्रिनु ल, यो दुईवटा चम्ची चाहिँ हामीलाई हो क्या, यो पक्रिनु।
के बसेको?
कहाँ बस्नु है माइती।
चम्चा चाहिँ पत्ता।
यो पक्रिनु पक्रिनु आन्टी। खै पानी पखालेर ल्याएको झन् ऊ फोहोर पो भइरहेछ त थाल त देब्रे हातले भयो।
भेट्दैन दैलो।
सो गाइज, आजको हाम्रो सिबी गोड्ने कार्यक्रम आजको लागि चाहिँ यहीँ सकेको छ। अनि आज चाहिँ हामीलाई सिबी गोडेर यो घर अगाडिको अलिक सकिनौँ, अलिकति थाङ्ना लाउनु बाँकी नै छ। अब यो बाँकी रहेको चाहिँ भोलि लगाइरहेको छ। आज चाहिँ रात परिसकेको छ। मेरो खेताला माइजूहरू पनि घर गइसक्नु भएछ। सो अब हामी पनि घर जानु लागेको। आजको यो हाम्रो सिबी गोडेको भिडियो चाहिँ म यहीँ इन्ड समाप्त गर्दैछु। सो मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सनु होला। Bye bye.
चम्ची पनि माझ्नु पर्छ भनेर।
सम्झिनु छैन,
कस्तो कस्तो हो।
5-6वटा थियो कि चम्ची, अहिले खै कता कता खोजेको बेला छैन हौ। एउटा त सुप्रिमको टिफिनको डालीमै छ।
यस्तो पनि
दुईटा खोरमा छ।
किन दुईटा फोहोरमा छ? के पस्केर दिनुहुन्छ
दुलो तपाईँहरू।
नदेखाउनु।
माइजू र आन्टी बारी बारी चटपटे खाँदा कस्तो फिल भइरहेछ। त्यहीँ थियो घर, र पनि मैले बारीमै दिएको चटपटे
पिकनिक खाएको, पिकनिक खाएको।
सिमी बारीमा होइन। सो गाइज, आजको हाम्रो सिबी गोड्ने कार्यक्रम आजको लागि चाहिँ यहीँ सकेको छ। अनि आज चाहिँ हामीलाई सिबी गोडेर यो घर अगाडिको अलिक सकिनौँ, अलिकति थाङ्ना लाउनु बाँकी नै छ। अब यो बाँकी रहेको चाहिँ भोलि लगाइरहेको छ। आज चाहिँ रात परिसकेको छ। मेरो खेताला माइजूहरू पनि घर गइसक्नु भएछ। सो अब हामी पनि घर जानु लागेको। आजको यो हाम्रो सिबी गोडेको भिडियो चाहिँ म यहीँ इन्ड समाप्त गर्दैछु। सो मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सनु होला। Bye bye.